हामी चाहिँ यो घाममा है, बेलुकाको घाममा हिँडाइ छ मर्ने गरी। पार्कमा घुम्न आएको, कस्तो घाम लाग्यो यार साथी हो। तर पार्क त उप्पी छ नि, फेरि वरिपरि पानी छ है। अनि यहाँ साथीहरू आउँदैछ पछाडिपट्टि। घाम डुब्न डुब्न लाग्यो, त्यही पनि घाम यस्तो। यो भित्र चाहिँ जू छ, यहाँ बाघ छ, गैँडा छ, गैँडा होइन हात्ती छ, अनि यो के के छ है यहाँ चाहिँ। यो भित्र चाहिँ अगाडि भाइ हिँडिरहेको छ, पुरा घारी छ यहाँनिर त्यहाँ। हेलो भाइ, कहाँ हिँडेको? बाघले खान्छ तिमीलाई? यहाँभित्र चाहिँ चिडियाखाना है, जू है यो। यो चाहिँ मलेसिया टाइपिङको जू हो, यो भित्र जू छ। खै के के छ, म छिरेको छुइनँ आजसम्म। एनिवे तर जू हो। अनि मर्निङ वाक गर्नेहरूलाई यहाँनिर आएर इभिनिङ वाक गर्नेहरूलाई के सेटअप हान्ने के भन्छ होला थाहा छैन, हेभिङ सेटअप के भन्छ। ऊ त्यो के हो यो, गोरा कि गोही हो, यहाँ हिँड्दैछ यार, दामी छ यार। अङ्कलले पुरा एक्सर्साइज हान्दैछ, एक्सर्साइज के को यस्तो दामी रुख छ यार। घाम त कस्तो पो लागेको छ, घाम देख्न सक्नुहुन्छ हजुरहरूले गार्डनहरू। अन्त हेर्छ। अनि यहाँ बाँदर रहेछ यार, अन्त बाँदरहरू, मलेसियाको बाँदर, यो पुच्छर कति लामो बाँदर हो, कस्तो बाँदर हो यो, यहाँ खेलिरहेको छ। पुच्छर लामो छ यार, यो त के खालको बाँदर। ल ल ल हेर्नु ल, जिस्किँदो रहेछ
बिग्रिएर प्लेयरलाई सर्ट दिने कोसिस गरिराखेका छन्। त्यहाँ एङ्गल बनाउन खोजिराखिएको छ कचको साइडतिरबाट।
सबलाई, रमिता भएको छ बाँदर। यो यत्रै हुन्छ बाँदर, ठुलो हुन्छ यो?
निकाल्न सकिन्छ त यहाँ होइन स्पोर्ट्सलाई रोक्नको लागि धेरै अप्ठ्यारो पर्नेछ।
ठुलो हुन्छ होला बच्चा।
एएसएलको टिम नम्बर नभएको कारणले गर्दाखेरि भने भेनमको अगेन्स्टमा डिआरएसको टिमको तर्फबाट डाउन निकालेको देख्न सक्छौँ एएसटीको टिमको लागि।
यत्रै खालो होला, ठुलो त हुँदैन होला भाइ यार। यो नर्मलमा केही ठुलो हुन्छ न, तर यो बच्चा चाहिँ होइन है, यो ठुलै हुन्। फेरि भाग्दैन पनि रहेछ नि, हेर्नु न कस्तो बानी भइसक्यो। यो चाहिँ बच्चा हो, यो फुच्चे उयो हेर्नु कति सानो यार।
कत्रो अनुहार त।
खडा नयाँ भुट्टो निकाल्नु यहाँनिर कति सानो छ। यो चाहिँ माउवाला ठुल्ठुलो जिस्केको हेर्नु। के काम छ यिनीहरूको है, खायो ओऱ्यो बस्यो, कामै छैन बिचराहरूको। तानिन्छ तिम्रो मोबाइल सबैलाई थाहा होला। यो रुखमा चढ्दैछ कोही चाहिँ, कस्तो रुखमा चढेको। ल यहाँ हेर्नु न झुन्डेको, यो फटा खेलेको एउटा यहाँ गयो। के को दाना रहेछ रुखमा, अनि यो खाँदो रहेछ, दाना फल्दो रहेछ रुखमा, के हो। अनि यो खाँदै पर मान्छेहरू एक्सर्साइज गरिरहेको छ, हात खुट्टा तन्काइ तन्काइ हेर्दैछ कसरी। हेर न, एउटा कालो बाँदर, एउटा अलिक ठुलो बाँदर, एउटा सानो बाँदर, एउटा ओ बाँदर, ओ जुत्ता लाउने बाँदर, अनि पुच्छर लामो हुने बाँदर, दुईवटा बाँदर यहाँ मिलेका छन्। कस्तो मुख पनि सेतो गयो, नगर है गयो। तर कस्तो नडराएको यार, कसैले केही गर्दैन नि त। यस्तै छ है यताको चाहिँ चालचलन। पारी अघि हामी त्यहाँबाट आएको, हामी त्यहाँबाट हिँड्दै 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 त्यो मान्छेहरू हिँड्दैछ जुन एरिया, त्यहीबाट यता आएर घुमेर यसरी यो एरिया हुँदै त्यता आएर त्यहाँमाथि बाँदर हेरेर बाँदरबाट यता आएर हामी अब अगाडि प्रस्थान गर्नेछौँ। यहाँ अब रोडमा निस्किन्छौँ हामी, अनि यहाँबाट चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। हेर्दै गर्नुहोला साथी हो, यस्तै छ हाम्रो घुमघाम कार्यक्रम। कस्तो राम्रो रुख मुनि झ्याप्प शीतल, माथि सर्लङ्ग पत्तै पत्ता भएको रुख। यो के हो यो धुपी सल्लाह जस्तो के को रुख हो यो थाहा छैन यार। पत्ता चाहिँ सल्लाहको जस्तो जस्तो, धुपीको जस्तो, गोब्रे सल्लाह पनि होइन जस्तो छ कि हो कि के हो थाहा भएन। यो चाहिँ अब हाइवे हो, यहाँनिर हाइवे भन्दा पनि सिटीको राउन्ड बोर्ड जस्तो हो यो चाहिँ। गाडी घुमिरहेको छ यताउति, गाडीहरू आउँदैछ। अघिसम्म शीतल थियो, अहिले कस्तो पो गर्मी हो। हामी चाहिँ यो पारीबाट आएको है अघि। यहाँ दिदी हिँड्नु कुद्नु हुँदैछ, कहाँ चढेको यो? ए यहाँ चराहरू, आम्मा यो चराहरू चाहिँ बाँदर देखेर डराएछ। ऊ तामान तासेक टाइपिङ गर्ने यता पर यो भाइले टाउको छेर्यो यार।
झन् अग्लो आयो है।
अर्को अग्लो आयो लात हानेर भाइ तिमी अलिक साइड लाग त।
म्याच ऱ्याङ्किङको सबै हिसाब किताब त रहने नै छ।
हामी त्यो थुम्कीमा चाहिँ जान सक्दैनौँ किनभने त्यहाँनिर चाहिँ ठाउँ छैन, पानी पानी वरिपरि बिचमा एकदम सानो टापु छ, त्यही भएर हामी त्यहाँ चाहिँ जान सक्दैनौँ चाहेर पनि वरिपरि घुम्न सक्छौँ।